नमस्कार, एभिन्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एभिन्यूज एट देशमाझमा। साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत भन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एभिन्यूज एट देशमा आजलाई आउनुहोस् सुरु गरौं।
जगतगुरु शंकराचार्य पूज्यपाद स्वामी श्री निश्चलानन्द सरस्वती महाराज आइतबार साँझ 7:30 बजे वीरगंज आइपुगेका छन्। वीरगंज घण्टाघरमा साँझ आइपुगेका शंकराचार्यलाई घण्टाघर स्थित स्वागत गरिएको थियो भने माइस्थान हुँदै उनी गोपाल मण्डली धर्मशाला पुगेका थिए। जगतगुरु शंकराचार्यको 3 दिने वीरगंज कार्यक्रमलाई भव्य अन्य ऐतिहासिक बनाउन स्वागत मूल समितिका अध्यक्ष अशोक वैद्यले यसबीचका राजनीतिक दलका अगुवा, समाजसेवी, नागरिक समाज, संचारकर्मी, प्रहरी प्रशासन एवं सरोकारवाला संघ संस्थाहरूलाई कार्यक्रम सफल बनाउन अनुरोध गरेका छन्। 3 दिने वीरगंज बसाईको क्रममा जेठ 7 गते बिहान 9:30 बजे शंकराचार्यसँग दर्शन भेट, 10:30 बजे दीक्षा एवं 12 बजे पादुका पूजन गर्ने र साँझ 4 बजे आदर्श नगर रंगशालामा हिन्दू धर्म जागरण सभा एवं नागरिक अभिनन्दन गर्ने साथै बेलुकी 7 बजे जगतगुरु शंकराचार्यको पत्रकार सम्मेलन गोपाल मण्डलीमा गर्ने र जेठ 8 गते बिहान 8 बजे विशेष विदाई समारोह गर्ने कार्यक्रम रहेको बताइएको छ।
धिमाल जातिले भव्य रूपमा मनाउँदै आएको जात्रा मेला मोरङको पत्थरी शनिश्चरीमा समापन भएको छ। धिमाल जातिको उद्गम स्थल झापा र मोरङको विभिन्न स्थानमा धिमाल समुदायले भूमिको पूजा गर्दै लक्ष्मी बिराङ चौमाझी र महाराजा थानको पूजा अर्चना गर्दै भाकल गर्ने चलन छ। सन्तानको सुख शान्ति, सन्तान प्राप्ति भाकल गर्ने र पूरा भएपछि भाकल चढाउने परम्परा रहिआएको छ। धिमाल जातिमा सोधिन केटा र केटी एकअर्कामा हेराहेर गरी विवाह गर्ने परम्परा समेत चलिआएको वृद्ध वृद्धा धिमालहरू बताउँछन्। मेलामा झापा र मोरङमा रहेका धिमाल समुदायको उल्लेख्य रूपमा सहभागिता भई हर्ष उल्लासका साथ पर्व मनाउने गरिन्छ। परापूर्व कालदेखि मनाउँदै आएको सो मेला झापा र मोरङमा रहेका धिमालहरू आ आफ्नो ठाउँमा भेला भई ग्रामथानमा पूजा गरी समापन गरिने गरिएको छ। मोरङको पत्थरी शनिश्चरीमा रहेको ग्रामथान विक्रम सम्वत 1970 सालदेखि पूजा गर्दै आएको स्थानीय धिमाल बताउँछन्।
आठौं राष्ट्रिय खेलकुद प्रतियोगितालाई लक्षित गरी प्रदेश स्तरीय उपराष्ट्रपति चिल्ड्रेन गेम प्रतियोगिता नेपालगंजको रंगशालामा शुरू भएको छ। मध्यपश्चिम क्षेत्रीय खेलकुद विकास समिति नेपालगंजले आयोजना गरेको प्रतियोगितामा प्रदेश नम्बर 5 का सभासद कृष्णा केसी नमुनाले स्वास्थ्य जीवनका लागि खेलकुद राम्रो भएको भन्दै सबै खेलप्रति जागरूक हुनुपर्ने र देश संघीयतामा प्रवेश गरेसँगै खेलकुदमा अग्रसर खेलाड़ीहरूको भविष्य उज्जवल रहेको बताइन्। प्रदेश नम्बर 5 का 12 जिल्लाबाट खेलाड़ी र प्रशिक्षक गरी 396 को उपस्थिति रहने र प्रतियोगितामा कक्षा 6, 7, 8 मा अध्ययन गर्ने 14 वर्षसम्मका खेलाड़ी प्रतियोगितामा भाग लिने आयोजकले जनाएको छ।
मुलुकले पहिलो पटक गरेको संघीयताको अभ्यासको क्रममा गठन भएको प्रदेश सरकारले 100 दिन पूरा गरेको छ। प्रदेश सरकारले सोमबार 100 दिन पूरा गर्दै गर्दा केन्द्रले प्रदेशमा कानून निर्माणको लागि पठाउनु पर्ने कानून र कर्मचारी तोकिएको समयमा नपठाउँदा काम गर्न समस्या भएको प्रदेश सरकारले जनाएको छ। केन्द्र सरकारले कानून नपठाए पनि प्रदेशलाई अत्यावश्यक कानून निर्माणको क्रममा रहेको प्रदेश नम्बर 3 का मुख्यमन्त्री डुरमणि पौडेलले बताए। अहिले अत्यावश्यक रहेका 12वटा कानून प्राथमिकतामा निर्माण गरेको उनले बताए। केन्द्र सरकारले मोडल कानून नपठाउँदा समस्या आएको भन्दै मुख्यमन्त्री पौडेलले तोकिएको समयमा कानून नआउँदा आफ्नो तर्फबाट बनाउन सकिने कानून बनाउने क्रममा रहँदा पनि मन्त्रालयहरूमा तोकिएका कानून अधिकृत नआउँदा पनि समस्या भएको छ।
नेपाल तरुण दल सुनसरीले युवाहरूको नेतृत्व तथा व्यक्तिगत विकासका लागि तालिमको आयोजना गरेको छ। युवाहरूको क्षमता अभिवृद्धिका लागि इटहरीमा आयोजना गरिएको प्रशिक्षण कार्यक्रम समापनको अवसरमा तरुण दल सुनसरीका अध्यक्ष सिजन गुरुङले जानकारी दिएका हुन्। युवा प्रशिक्षण कार्यक्रमले युवाहरूको क्षमता अभिवृद्धिमा सघाउ पुर्याउने समेत तरुण दलका अध्यक्ष गुरुङले बताए। कार्यक्रममा नेपाली कंग्रेस सुनसरीका सभापति तथा प्रदेश नम्बर 1 का प्रमुख प्रतिपक्षी दलका नेता राजीव कोइरालाले नेपालमा भएका ठूला परिवर्तनहरूमा युवाहरूले महत्वपूर्ण भूमिका निर्वाह गरेको स्मरण गरे। कार्यक्रममा नेपाली कंग्रेसका तर्फबाट सुनसरी क्षेत्र नम्बर 2 प्रतिनिधि सभा सदस्य सीताराम मेहता, नेपाली कंग्रेस सुनसरीका सचिव दया केदार भण्डारी, सुजेन्द्र गोले, क्षेत्र नम्बर 2 का क्षेत्रीय सभापति मणि श्रेष्ठ, सचिव रमेश पोखरेल, नेपाली कंग्रेस इटहरीका कार्यवाहक नगर सभापति शिवराज दाहाल, नेपाल विद्यार्थी संघका केन्द्रीय उपाध्यक्ष विकास केसी, कंग्रेस नेता राजीव ढुङ्गाना, मन्दीप भट्टराई लगायतले युवा प्रशिक्षण कार्यक्रम प्रभावकारी हुने विश्वास व्यक्त गरे।
चितवनको एकमात्र इच्छाकामना गाउँपालिकामा पुरानो पर्यटकीय स्थलको प्रवर्धनका लागि अवलोकन र नयाँ गन्तव्यको खोजी शुरू भएको छ। उद्योग वाणिज्य संघ पर्यटन प्रवर्धन समिति चितवनको आयोजना तथा इच्छा कामना गाउँपालिका पर्यटन विकास समिति चितवन र होटल व्यवसायी संघको संलग्नतामा इच्छा कामनामा रहेका पर्यटकीय स्थलको प्रवर्धनका लागि अवलोकन र नयाँ पर्यटकीय स्थलको खोजी गर्दै फोटोग्राफी सहित अभिलेख राख्ने उद्देश्यले कार्यक्रम शुरू गरिएको हो। सो अवसरमा आज गाउँपालिकाकी अध्यक्ष गीता कुमारी गुरुङको प्रमुख आतिथ्यतामा अन्तर्क्रिया कार्यक्रम समेत आयोजना गरिएको छ। कार्यक्रममा बोल्दै अध्यक्ष गीता कुमारी गुरुङले इच्छा कामना गाउँपालिकाको विकासका लागि पर्यटन पनि महत्वपूर्ण रहेको बताए। प्रदेश नम्बर 5 अन्तर्गत बर्दाघाट सुस्ता पश्चिम नवलपरासीको प्रतापपुर गाउँपालिकामा जिल्ला समन्वय समिति नवलपरासीको आयोजना र प्रतापपुर गाउँपालिकाको साझेदारीमा एकीकृत सम्पत्ति कर सम्बन्धी 3 दिने प्रशिक्षण तालिम कार्यक्रम शुरू भएको छ। प्रतापपुर गाउँपालिका अध्यक्ष राजकुमार शर्माको अध्यक्षतामा शुरू भएको हो। उक्त तालिममा प्रतापपुर गाउँपालिकाका प्रमुख राजकुमार शर्मा, गाउँपालिकाका उपप्रमुख अन्जु चौधरी, प्रशासकीय अधिकृत बोधराज बस्याल, 9वटै ओडाका ओडा अध्यक्ष र ओडा सदस्य तथा ओडा सचिव र पत्रकारहरू गरी 45 जनाको सहभागिता रहेको थियो। तालिमका सहभागीहरूलाई प्रशिक्षक प्रकाश राज पौडेल, स्रोत व्यक्ति सीता पोखरेल, स्रोत व्यक्ति सञ्जय शर्मा लगायतले एकीकृत सम्पत्ति कर प्रणाली सम्बन्धी प्रशिक्षण कार्यक्रमको सहजीकरण गरेका छन्।
सिन्धुली जिल्लाको कमलखोज क्षेत्रको रानीवासमा 5वटा जंगली हात्ती प्रवेश गरी स्थानीय किसानहरूको खेतबारीमा पसेर अन्नबाली खान थालेपछि सामान्य जनजीवन आतंकित बनेको छ। जंगली हात्तीले माथिल्लो र तल्लो रानीवासको करिब 4 बिघा क्षेत्रमा लगाइएको वर्षे धान र मकै नोक्सान गरेको स्थानीय किसानहरूले बताएका छन्। जंगली हात्ती नियन्त्रण गरी किसानहरूको अन्नबालीको सुरक्षा गर्न गराउन स्थानीय प्रशासन र जिल्ला वन कार्यालयले कुनै चासो देखाउन नसक्दा समस्या यथावत रहेको हो। एक दर्जन भन्दा विगत 4 महिना अगावैदेखि कमलखोज क्षेत्रको रानीवास स्थित चुरे वन क्षेत्रमा रहेका जंगली हात्तीले कमलखोज क्षेत्र र चुरे पहाड़ क्षेत्रमा वासस्थान बनाउन थालेपछि समस्या आएको हो।
आकाश गडाङगुडुङ गरेपछि पोखरा लेखनाथ महानगरपालिकाका वडा नम्बर 19 र 16 घार्मी खोला क्षेत्रको छेउछाउका बासिन्दाको निन्द्रा हराउँछ। माथि डाँडाबाट बगेर आउने घार्मी खोलाले बगाउने त्रासले यो क्षेत्रका बासिन्दालाई सताउँछ भने जमिन भाँसिने डर पनि उस्तै छ। त्यसो त घार्मी खोलाले हरेक वर्ष गर्ने कटानले यो खोला नजिकैको बस्ती जोखिममा छ। खोलाको डरले केही मानिसहरूले त्यहाँबाटको बसाई पनि सरिसकेका छन्। यो खोलाको वारिपारी बस्नेहरूले खोलाको कटान मात्र बेहोरेका छैनन् कि जमिन पनि भाँसिन थालेपछि उनीहरूलाई बसाई सर्नुपर्ने हो कि भन्ने चिन्ताले सताउँछ। करिब 4 वर्ष अगाडि अर्मलावासीले भयावह रूपमा जमिन भाँसिने त्रास झेलिसकेका छन् र त्यो यही क्षेत्रको नजिकैको भूभाग हो। अर्मलाको काली खोला क्षेत्रको हजारौं रोपनी जग्गा भाँसिएर स्थानीयका लागि त्रास बन्यो भने यसपटक यो घार्मी खोलातिर सरेको छ।
प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईले जनताको मनोविज्ञानलाई आधार बनाएर यस प्रदेशको नामाकरण र स्थायी राजधानीको टुङ्गो लगाउने बताएका छन्। शनिबार धरान 17 स्थित साकेला पार्कमा किराँत र यायोखा जिल्ला कार्य समिति सुनसरीको आयोजनामा प्रारम्भिक कार्य समिति स्तरीय साकेला सिली प्रदर्शनी 2075 को समापन कार्यक्रममा बोल्दै मुख्यमन्त्री राईले जनताको माग र चाहनालाई ध्यानमा राखेर यी दुवै विषयको टुङ्गो लगाउन चाहेको बताएका छन्। यसको लागि सरकार प्रमुखको हैसियतले आफूले सहजकर्ताको भूमिकामा रहेर औपचारिक तथा अनौपचारिक रूपमा छलफल शुरू गरिसकेको बताउँदै उनले सहमतिबाट स्थायी राजधानी र नामाकरणको टुङ्गो लगाउन आफू हरबखत प्रयासरत रहेको बताए। कार्यक्रममा किराँत राई केन्द्रीय अध्यक्ष तिलक राई, सभामुख प्रदीप कुमार भण्डारी, उपप्रमुख राधिका पोखरेल, किराँत राई यायोखा जिल्ला अध्यक्ष कमला राई लगायतको सहभागिता रहेको थियो।
पूर्वका यातायात व्यवसायी तथा यातायात मजदूरहरूले सरकारले पूर्वाधार तयार नपारी सिन्डिकेट हटाउने नाममा निजी क्षेत्रको लगानी र मजदूरहरूलाई कामविहीन बनाउने काम गरेको आरोप लगाएका छन्। सुनसरीको इटहरीमा नेपाल यातायात मजदूर संघ प्रदेश नम्बर 1 ले आयोजना गरेको यातायात मजदूरको रोजगार बचाउ अभियान विषयको अन्तर्क्रिया कार्यक्रमका वक्ताहरूले सरकारलाई यस्तो आरोप लगाएका हुन्। नेपाल यातायात स्वतन्त्र मजदूर संगठन प्रदेश नम्बर 1 का सहसंयोजक गौरी लामाले सरकारी कदमले 2 लाख भन्दा बढ़ी यातायात मजदूरहरूको रोजगारी खोसिन लागेको भन्दै रोजगारी विहीन बन्नुपर्ने अवस्था आए आन्दोलनको आधीबेरी ल्याउने चेतावनी दिए। नेपाल ट्रेड युनियन कांग्रेसका प्रदेश नम्बर 1 का पूर्व उपाध्यक्ष ज्योति कोइरालाले यातायात व्यवसायीहरूलाई घरमा बसेको अवस्थामा कुराकानी गर्नु छ भनेर बोलाएर थुनामा राख्ने काम निन्दनीय भएको बताए।
गत वैशाख 31 गते मध्यरातमा आएको भीषण वर्षापछि बाढ़ीका कारण अस्तव्यस्त भएको रामेछापको सदरमुकाम मन्थली बजारको सफाईमा नगर प्रमुख नै हातमा कुच्चो र साबेल लिएर निस्किएका छन्। बजार सफाईका लागि नगर प्रमुख, प्रमुख जिल्ला अधिकारी, सेना, प्रहरी कर्मचारी तथा स्थानीयवासीहरू समेत जुटेका छन्। नगरपालिकाको समन्वयमा स्थानीय प्रशासन, मन्थली उद्योग वाणिज्य संघ, विभिन्न संघ संस्थाका प्रतिनिधि, नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी र टोल सुधार समितिहरू तथा बजारवासी शनिबार मन्थली सरसफाईमा जुटेका हुन्। सरसफाई अभियानमा बजारवासी र विभिन्न सरकारी तथा गैर सरकारी संस्थाका प्रमुख एवं प्रतिनिधिसँग मन्थली नगरपालिकाका नगर प्रमुख रमेश बस्नेत र रामेछापका प्रमुख जिल्ला अधिकारी कृष्ण शर्मा पनि हातमा साबेल र झाडु लिएर सड़कमा निस्किएका थिए। नगर प्रमुख बस्नेतले सड़कमा झाडु मात्रै लगाएनन्, सड़कको ठाउँ ठाउँमा थुप्रिएको माटोको ढिस्कालाई खन्ने र साबेलले उठाउने समेत गरेका थिए।
बाराको सिमरौनगढ़ नगरपालिकामा अन्तर्राष्ट्रिय सम्मेलन शुरू भएको छ। सम्मेलनको उद्घाटन गर्दै प्रमुख अतिथि वरिष्ठ पुरातत्वविद तारानाथ मिश्रले मिथिलाको राजधानी सिमरौनगढ़ नरहेको बताएका छन्। पुरातात्विक र लिखित दुवै प्रमाणले मिथिलाको तीन राजधानी मध्ये जनकवंशी राजधानी नपाएको बताए। वैशाली राजधानी पाएको र तेस्रो राजधानी इस्वी सम्बत 1097 को मिथिला राजधानी यही रहेको बताए। त्यस्तै वरिष्ठ पत्रकार चन्द्रकिशोर झाले सिमरौनगढ़मा ग्रामीण पर्यटनको धेरै राम्रो सम्भावना रहेको बताएका छन्। सिमरौनगढ़का ऐतिहासिक पुरातात्विक अवशेष र धरोहरहरूलाई जोगाउने र यसको सौन्दर्यकरण गर्ने स्थानीयवासीको दायित्व रहेको झाले बताए। जबसम्म जनता आफै जागरूक हुँदैन तबसम्म सिमरौनगढ़को विकास असम्भव रहेको उनले बताए। प्राचीन कालका धेरै मूर्तिहरू चोरी निकासी गरी विदेशलाई बेचेको सो मूर्तिलाई नगरपालिकाका प्रमुखले प्रान्तीय सरकारसँग समन्वय गरी बहुआयामिक मूर्तिहरू मगाउन सल्लाह पनि झाले दिएका थिए।
पास्तर उद्योग वाणिज्य संघको 11औं अधिवेशन दुई छुट्टा छुट्टै समूह बीच कडा चुनावी प्रतिस्पर्धा हुने भएको छ। उद्योग वाणिज्य संघको नेतृत्व लिन निवर्तमान महासचिव तुलसी दास श्रेष्ठ र पूर्व वरिष्ठ उपाध्यक्ष दीपक नेपाल समूहको प्यानल बीच प्रतिस्पर्धा हुने भएको हो। यी दुवै समूहले फरक फरक टिम तयार गरी वाणिज्य संघको नेतृत्वका लागि उम्मेदवारी दर्ता गरेका छन्। दुवै समूहले मतदाताहरूलाई आफ्नो पक्षमा पार्न घर दैलो कार्यक्रम, माइकिङ, पोस्टरिङ तथा भेलाहरूको आयोजना गर्दै आएका छन्। दुवै समूहले व्यवसायीको हित, साना व्यवसायीले भोग्नु परेका समस्या समाधान, अन्डरबिलिङ समस्याको समाधान जस्ता विभिन्न प्रतिबद्धता लिएर व्यावसायिक मतदाताहरूको मन जित्ने प्रयास गरेका छन्। तुलसी दास श्रेष्ठ नेतृत्वको टिमलाई नवगठित नेपाल कम्युनिष्ट पार्टी र राप्रपा समर्थित व्यवसायीको समर्थन रहेको छ भने दीपक नेपाल टिमलाई नेपाली कंग्रेस, राप्रपा प्रजातान्त्रिक, नेकपा माले, संघीय लिम्बुवान पार्टी समर्थक व्यवसायीले समर्थन गरेका छन्।
हिन्दू धर्मगुरूहरूले स्वधर्म रक्षाका लागि सबै हिन्दू एकजुट हुनुपर्ने बेला आएको बताएका छन्। विश्व हिन्दू महासंघले पोखरामा आयोजना गरेको प्रशिक्षण कार्यक्रममा बोल्दै उनीहरूले अरूबाट भन्दा पनि आफैबाट स्वधर्म रक्षाको कार्य शुरू गर्नुपर्ने बताए। कार्यक्रममा बोल्दै केदारेश्वर मन्दिरका पीठाधीश डाक्टर लेखनाथ आचार्यले धर्म भनेको सबैको भलो गर्ने कार्य भएको बताउँदै आफ्नो परिवार र सन्ततिलाई सन्तान धर्मका बारेमा प्रशिक्षित गर्न सबैलाई आग्रह गरे। धर्मान्तरण र यसको प्रभावका विषयमा आफ्नो धारणा राख्दै युवा महाराज चैतन्य कृष्णले धर्म परिवर्तन कहिले नहुने र अहिले केही मान्छेले आस्था परिवर्तन गर्दैमा धर्म परिवर्तन भयो भन्न नमिल्ने बताए। धर्मका बारेमा बोल्दै चिन्तामणि योगीले नित्य भजन कीर्तन योग र सात्विकताले आफूलाई परिवर्तन गर्न सबैमा आग्रह गरे। सिन्धुली उद्योग वाणिज्य संघको सम्पन्न निर्वाचनमा प्रजातन्त्रीका प्यानल अमरेश चन्द्र बैदारको टिम विजयी भएको छ। उनले निकटतम प्रतिद्वन्दी प्रगतिशील प्यानलका बद्री बहादुर कार्कीको टिमलाई 199 मतको अन्तरले पछाडि पार्दै निर्वाचनमा विजयी भएका हुन्। विजयी प्रजातान्त्रिक प्यानलबाट संघको उपाध्यक्षमा वरिष्ठ उपाध्यक्ष अर्जुन कुमार श्रेष्ठ, उद्योग उपाध्यक्षमा राजमाया रायमाझी, वाणिज्य उपाध्यक्षमा विजय कुवर, महासचिवमा वीरबल चौधरी, कोषाध्यक्षमा रामभक्त श्रेष्ठ, उपमहासचिवमा मेघ बहादुर कार्की, सहकोषाध्यक्षमा किरण कुमार श्रेष्ठ विजयी भएका हुन्। सो निर्वाचनबाट सदस्यमा लालमान तामाङ, विमल प्रधान, राजकुमार पोखरेल, देवनारायण श्रेष्ठ, युवराज श्रेष्ठ आकाश र महिला सदस्यमा राधा खड्का, भवानी कार्की, रेणुका कडेरिया, सरिता उपाध्याय, वस्तुगत सदस्य बुद्ध विश्वकर्मा र आजीवन सदस्यमा विजय बस्नेत विजयी भएका हुन्।
देव कर्नर सेवा समितिले आयोजना गरेको रक्तदान कार्यक्रममा 120 जनाले रक्तदान गरेका छन्। काठमाडौँ स्थित नक्सालमा गरिएको रक्तदान कार्यक्रममा रक्तदान गर्नेहरूको उत्साहजनक सहभागिता रहेको थियो। रगतको अभावमा कसैले पनि मृत्युवरण गर्न नपरोस् भन्ने उद्देश्यका साथ वर्षको दुई पटक देव कर्नर सेवा समितिले रक्तदान गर्दै आएको देव कर्नर सेवा समितिका अध्यक्ष देवसुन्दर शाक्यले बताएका छन्। रक्तदान गर्नका लागि महिलाहरूको उत्साहजनक सहभागिता रहेको थियो। नेपाल रेडक्रस सोसाइटीको प्राविधिक सहयोगमा रक्तदान कार्यक्रम सम्पन्न भएको हो। देव कर्नर सेवा समितिले उपत्यकामा निशुल्क शववाहन सेवा सञ्चालन गर्दै आएको छ भने गोदावरीमा 20 जनाको क्षमता भएको वृद्ध आश्रम पनि सञ्चालन गर्दै आएको छ।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति यस कार्यक्रममा हामी त्यस्ता खबरलाई निरन्तरता दिन्छौं जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम एभेन्युज एट देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा उपस्थित हुने नै छौं। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्युज खबर। नमस्कार।